नमस्ते मित्रहरू, आज म अत्यन्तै महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। हरेक व्यक्तिले आफ्नो लागि सोचेको हुन्छ र सोच्नु पनि पर्छ। हेर्नुहोस्, तर कतिपय व्यक्ति, कतिपय मनहरूले के गर्छ भन्दा नि, मनले हामीलाई भुलाउने काम गर्छ। होइन, कहाँ मैले मेरो लागि सोचेको छु र? मैले छोराको लागि सोचेको छु, छोरीको लागि सोचेको छु, अरूको लागि सोचिरहेको छु। होइन, अरूको लागि त सोच्नु भएको हुन्छ, तर अन्तिममा आफू खुसी हुन खोज्नु भएको हुन्छ। हेर्नुहोस् है त, छोराको लागि सोच्दा, छोरीको लागि सोच्दा, अरू व्यक्तिको लागि सोच्दाखेरि पनि त्यहाँ के हुन्छ भन्दाखेरि नि, अलिकति न अलिकति स्वार्थ भएकै हुन्छ। यो स्वीकार्न जरुरी छ। हामी अरूको लागि सोच्यौँ भन्छौँ नि, हामी धर्म गऱ्यौँ भन्छौँ, तर वास्तवमा हामीले आफ्नै लागि गरेको हुन्छौँ। तपाईँहरूलाई म छोटो उदाहरण दिन चाहन्छु। जस्तै एउटा बच्चाले, एउटा आमाले बच्चाको लागि सोचेको हुन्छ, एउटा बच्चाले बच्चाको लागि आमाले सोच्नु भएको हुन्छ, यसलाई राम्रो होस्, यसलाई दुःख नहोस्, कष्ट नहोस्, पीडा नहोस् र यसको भविष्य राम्रो होस्। अन्तिम सोच के हुन्छ? बच्चा ठुलो भएर राम्रो होस्, यसलाई राम्रो भइसके पछाडि अनि मलाई पनि भोलि यसले राम्रो गर्छ भन्ने एउटा आस्था हुन्छ नि त। मेरो बच्चालाई राम्रो होस्, यसको भविष्य राम्रो होस् र भोलि आउने दिनमा यसलाई राम्रो भइसके पछाडि त यसले मलाई पनि राम्रो गर्छ, बुढेसकालमा सहारा दिन्छ, यो आस्था हुन्छ नि सबैमा। त्यसैले वास्तवमा सबै व्यक्तिले सोचेको के हुन्छ भन्दाखेरि आफ्नै लागि सोचेको हुन्छ। सिधा हेर्दाखेरि अरू व्यक्तिको लागि सोचे जस्तो लाग्छ, सिधा हेर्दाखेरि धर्मको लागि सोचेको, भगवानको लागि सोचेको जस्तो लाग्छ, अरू व्यक्तिको सेवा गरे जस्तो लाग्छ, तर गहिराईमा हेर्ने हो भने आफ्नो लागि सोचेको हुन्छ। अथवा केही निस्वार्थ भावले सेवा गरेको छ भने पनि, कुनै पनि स्वार्थी छैन ममा त्यस्तो लाग्छ भने पनि स्वार्थ हुन्छ। म खुसी हुन चाहन्छु, त्यसैले मैले सेवा गरिरहेको हुन सक्छु। मैले मेरो मनलाई शान्त बनाउन चाहन्छु, त्यसैले मैले सेवा गरिरहेको हुन सक्छु नि। त्यसैले हरेक व्यक्तिमा स्वार्थ हुन्छ। स्वार्थै नभएको व्यक्ति कोही पनि हुँदैन क्या। त्यसैले आफूलाई जाँच्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ नि। हामी अरूका लागि, तिम्रो लागि मैले यति गरेँ, यसको लागि यति गरेँ, उसको लागि यति गरेँ भनेर हामी गनगन गर्छौँ भने नि वास्तवमा हामीले हाम्रै लागि गरिरहेका छौँ क्या। उनीहरूको लागि गर्नु भनेको आफ्नो लागि गर्नु हो। उनीहरूलाई गर्दाखेरि म खुसी हुन्छु, त्यसैले त मैले गरिरहेको छु उनीहरूको लागि, म खुसी भएँ नि त, होइन? उनीहरूलाई राम्रो गर्दा म खुसी भएँ, म दुखी हुने भए अरूलाई म सहयोग गर्न चाहन्छु र म धर्म गर्न चाहन्छु, म दुखी हुने भए। धर्म गर्दाखेरि, दान पुण्य गर्दाखेरि म भित्र खुसी उत्पन्न हुन्छ, शान्ति उत्पन्न हुन्छ, त्यसैले त म गर्छु। हरेक व्यक्तिमा नि, हरेक व्यक्तिले नि आफ्नै लागि सोचेको हुन्छ। तर यो आफ्नो लागि सोच्नु भनेको स्वार्थी होइन नि। आफ्नो लागि सोच्नु भनेको स्वार्थी होइन। तर आफूलाई दुखी, आफूलाई कमजोरी बनाएर अरूकै लागि मात्र सोच्नु चाहिँ, त्यसले चाहिँ हामीलाई अझै दुखी बनाउँछ, कमजोरी बनाउँछ। अरूकै लागि मात्र सोच्ने तर आफूलाई दुखी बनाउने, आफूलाई चाहिँ भित्रबाट दुखी बनाउनु भएन। किनकि भित्रबाट आफूलाई दुखी बनाएको हामीले छौँ भने हामीले जति अरूको लागि राम्रो सोचे पनि त्यहाँ नराम्रै भइरहेको हुन्छ। आफू दुखी भएर कहिले पनि अरूलाई खुसी बनाउनै सकिँदैन। एकछिन बनाउन सकिएला, तर आफू भित्रबाट दुखी भएर अर्को व्यक्तिलाई बाहिर खुसी बनाइराख्न सक्दैन। त्यसैले कसैलाई पनि यहाँ खुसी बनाइराख्न सकिँदैन क्या, किनकि आफूले आफूलाई नै खुसी बनाइराख्न सकिँदैन। सत्य यही हो। कहिले परिस्थितिको कारणले, कहिले व्यक्तिको कारणले हामी दुखी त भइराख्छौँ। त्यसैको लागि ध्यान चाहिएको, त्यसैको लागि ज्ञान चाहिएको, त्यसैको लागि धर्म अध्यात्म चाहिएको। यसले के गर्छ भन्दा आफूमा विश्वास गर्छ, आफूमा ध्यान दिन्छ कि कसै व्यक्तिको कारणले आफूलाई दुखी नबनाउनु, यो ध्यान दिन्छ।